नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। उहाँसँग आज हामी एसइई को आजदेखि सुरु भएको छ र यसको अहिलेको अवस्था, त्यसको साथसाथमा यो परीक्षा सँगै विद्यार्थीहरूबाट गरिने अपेक्षा र यथार्थ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अब आज झन्डै 5,14,000 विद्यार्थीहरू चाहिँ यो एसईईमा सहभागी हुँदैछन्। अब हेर्दाखेरि प्रधानमन्त्रीदेखि हामी पनि यसरी यो औपचारिक रूपमा, त्यस्तै गरी विद्यालयको त्यो तयारी देख्दाखेरि विद्यार्थी आफै अलिक विशेष खालको तरिकाले यो आउने गरेको छ। यहाँले चाहिँ आजको दिनमा पनि हामी चाहिँ विद्यार्थीहरूले त लगातार त्यो मास्टर्समा लगातार परीक्षा त दिइराखेका हुन्छन्, यो कक्षा 10 कै चाहिँ के कारणले फरक छ अथवा जे फरक बनाउन सामाजिक रूपमा प्रयास भइराखेको छ अथवा देखिन्छ, त्यो आवश्यक छ कि छैन?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न। र आज एसइइ परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ मार्फत यो कार्यक्रम मार्फत सफलताको निमित्त शुभकामना र निडर भएर, नडराएर भयरहित वातावरणमा परीक्षा दिनुहोस् र यसमा सबै अभिभावक विद्यार्थी सबैजना संलग्न भएर चाहिँ एकदम सहयोग गरिदिने र यसलाई भयरहित के अलिक नतर्साएर विद्यार्थीहरूलाई अलिकति बढी तर्साउने, फेरि अलिकति मैले मेरो चाहिँ भनाइ के छ भने प्रहरीहरू ब्याकअपमा बस्ने, अगाडि नदेखिने होइन, त्यस्तो प्रकारले सञ्चालन भइदियोस् भन्ने चाहन्छु। र यसको महत्त्व चाहिँ जीवन नै एउटा परीक्षा हो। अब शैक्षिक कुरामा हेर्दाखेरि प्रत्येक तहमा मान्छेले कति सिक्यो भनेर त्यसको ल्याकत नाप्ने चाहिँ परीक्षा भनिन्छ होइन, परीक्षा गरिन्छ। अब यो कुरालाई चाहिँ हामीले धेरै पहिलादेखि 1990 सालदेखि नै एसएलसीलाई चाहिँ एकदम एउटा राष्ट्रिय परीक्षा हो नि त, लेभल टर्मिनेटिङ इक्जाम हो। संसारमा लेभल टर्मिनेटिङ इक्जामहरूलाई हेरिन्छ। अहिले चाहिँ कक्षा 10 लेभल टर्मिनेटिङ होइन, होइन, कक्षा 10 पछि 11 र 12 पढेपछि मात्र विद्यालय शिक्षा हुन्छ। त्यो विद्यालय शिक्षा पार गर्ने बेला चाहिँ एसएलसी भयो। अहिले हामी यसलाई एसइई बनायौँ। हाम्रो दुर्भाग्य चाहिँ के भयो भने परीक्षा हुनु र नहुनु कुरा भन्दा पनि यो परीक्षालाई एउटा प्रदेश तहमा विद्यालय तहमै सञ्चालन गरे पुग्नेलाई फेरि राष्ट्रिय परीक्षाको हाउगुजी बनाएर विगत धेरै वर्षदेखि हामीले यो अभ्यास गऱ्यौँ। यो प्रक्रिया चाहिँ आफैमा गलत छ। गलत यस मानेमा छ कि हामीले शिक्षा ऐन सरकारले अथवा भन्नुहोस् राज्यले बनाइदिएन, नबनाएका कारण देखाएर अनि यसलाई राष्ट्रिय परीक्षाबाट हटाउन नसकेको कारणले राष्ट्रिय परीक्षा राष्ट्रिय परीक्षा भन्यो। परीक्षा त प्रत्येक कक्षामा हुने पनि राष्ट्रिय परीक्षा हुन् र हुनुपर्छ, किनभने विद्यार्थीहरूलाई पहिला राम्रो पढाइदिनु पर्यो। राम्रो पढाएपछि उहाँहरूले कति सिक्नुभयो भनेर अनि सिकेको लेभल नाप्नेलाई चाहिँ अनि परीक्षा गरेर उसको लेभललाई डिग्रीमा प्रमाणपत्रमा दिने कुराहरू मात्र आयो। त्यस कुराले हामीले यसलाई अलिकति सामाजिक रूपमा पनि बडो मनोवैज्ञानिक रूपबाट अलिकति बढी अफवाह फैलाएर पनि हामीले लगेको विगतदेखिको त्यो भयो। अब एसएलसीलाई सम्म भए पनि एक प्रकारले मानिन्थ्यो। हुन त विद्यार्थीहरूले सिक्नलाई यो त उनीहरूको निमित्त त यस्तो भयो कि 8 कक्षामा चाहिँ जिल्ला स्तरीय मात्र दिएको हुन्छ, यो चाहिँ राष्ट्रिय स्तरको परीक्षा भनेर विद्यार्थीको निमित्त राष्ट्रिय स्तरको परीक्षा र सेन्टर केन्द्रै परिवर्तन गरेर जाने। अब अहिले केन्द्रमा अहिले भर्खर परीक्षा सुरु भयो होला, अब हुँदैछ। अब त्यहाँ केन्द्र बाहिर हेर्ने भने त मेला लागिरहेको हुन्छ, त्यहाँ शिक्षक विद्यार्थी अभिभावकको भिड लागेर विद्यार्थीहरू क्युरियस हुनुहुन्छ होइन, नयाँ ठाउँमा गएर परीक्षा दिने त्यो प्रकारको वातावरण चाहिँ छ। एक प्रकारले अभ्यास पनि भनिन्छ त्यसलाई, राम्रै पनि भन्न मिल्दैन, अभ्यास पनि हुने हो। विद्यार्थीहरूले जान्नु पनि पर्यो, सिक्नु पनि पर्यो, नयाँ समाज र परिस्थिति र परिवेशसँग हेर्नु पर्यो। विद्यार्थी अहिले आफ्नो स्कुलमाबाट अर्को स्कुलमा परीक्षा दिँदै हुनुहुन्छ, भोलि अर्को जिल्लामा जानु होला, अन्तर्राष्ट्रिय लेभलमा जानु होला, यो सबै प्रक्रियामा त सामेल हुनु पर्यो। तर राज्य वा सरकारले नीतिगत रूपबाट जे दिनुपर्ने हो त्यो कुरामा चाहिँ कुनै कालखण्डमा 10 कक्षालाई मैले अघि फेरि लेभल टर्मिनेटिङ भने नि, एउटा तह पार गर्ने थियो।
अब यहाँले जुन कुरा राख्नुभयो, अब राज्यको तर्फबाट एउटा भूमिका अलि आलोचनात्मक कोणबाट तपाईँले जुन कुरा राख्नुभयो, अब यो पठन पाठनको यो अहिलेको सिकाइ शिक्षण, त्यसपछि त्यो परीक्षा, यसमा चाहिँ यो एसईकै सन्दर्भमा चाहिँ अभिभावकको भूमिका, शिक्षकको भूमिका, विद्यार्थीको त अब प्रमुख भूमिका रहने नै भयो, विद्यालयको भूमिका, यसलाई चाहिँ कसरी यो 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 परीक्षाकै समयावधिमा चाहिँ कसरी विश्लेषण गर्नु?
हजुर प्लिज। हजुर हजुर हजुर। अहिले मूलत हेर्नुहोस्, नेपालको फेरि नीतिबाटै जानुपर्छ। विद्यार्थी विद्यालय तहमा भर्ना भएका विद्यार्थीमध्ये आधा पनि एससी लेभलमा पुग्नु भएन। एउटा दुःखद परीक्षा हाम्रो लगानी राज्यले गरेको कुरा र संविधानले अनिवार्य निःशुल्क कल्पना गरेको 72 सालको संविधान आइसकेपछि 72 सालमा भर्ना भएका विद्यार्थी अहिले एसइई दिँदै हुनुहुन्छ।
72मा भर्ना भएका विद्यार्थी 50% पनि एसईमा नपुग्नु भनेको अर्को दुर्भाग्य हो। धेरै विद्यार्थीले पढ्न पाउनु भएन अथवा त्यो मेन स्ट्रिममा आउन सक्नु भएको छैन, ड्रप आउट भएको छ, एकातिर त्यो छ। अर्कोतिर जो सहभागी हुनुहुन्छ उनीहरूका निमित्त उहाँहरूलाई कतिपय ठाउँमा त हेर्नुहोस् अहिले पनि दूरदराजमा राम्रोसँग पढ्न पाउनु भएका छैन, पाठ्यपुस्तक कतिले पढ्न समयमा पाउनु भएन, शिक्षकहरू हुनुहुन्न अथवा शिक्षकहरूले पढाइदिनु भएको छैन, विषयगत शिक्षकहरूको अभाव छ। त्यसका बावजुद पनि विद्यार्थी बिचरा बिचरा विद्यार्थी भन्छु म, उनीहरू त कलिला, उनीहरूलाई केही पनि थाहा छैन कि हामी आमा बुवाहरूले केही गरिदिनु पर्यो, अभिभावकले कि शिक्षकले गर्नु पर्यो, यी सबैको संयोजन गर्ने सरकार हो। उहाँहरूले दुःख जिलो गरेर गरिबी अभावमा पछौटेपनमा आमा बुवा कतिपय आमा बुवा त अचेतन अवस्थाको समाजमा हुनुहुन्छ, बिहान काम गरेर बेलुका एकैचोटि घर आइपुग्ने अथवा भरे के खाने भन्ने टुङ्गो नभएको स्कुल पनि नपठाइदिने खाले आमा बुवा पनि कति हुनुहुन्छ। कतिपय आमा बुवाले अहिले बल्ल बल्ल अलिकति अर्धचेतना खुलेको कारणले हामीले त पढेनौँ, बालबालिकाले दुःख नपाउन् भनेर विद्यालय पठाइदिने पनि हुनुहुन्छ। यो सबै समग्रतालाई हेर्ने भने शिक्षकहरूको व्यवस्थापनको कुरा, आन्दोलनका कुराहरू हेर्नुहुन्छ भने कतिचोटि विद्यालय बन्द भइरहन्छन्।
अब अहिले फेरि एकातर्फ विद्यार्थीहरू परीक्षा छ, अर्कोतर्फ शिक्षकहरूको आन्दोलन पनि त्यो जारी नै हो।
त्यही त भन्दैछु म। मैले के भन्न खोजेको तपाईँको अन्तर्निहित प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले नेपालका सम्पूर्ण विद्यार्थीहरूको भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, अलि लुकेको कुरा, हिडन कुरा त्यो हो। किन भन्नुहुन्छ भने यी विद्यार्थी राम्रोसँग पढेर अध्ययन गरेर पास गर्नुभयो, राम्रो भयो, विभिन्न ठाउँमा जानुभयो, असल नागरिक पढ्नु भनेको असल नागरिक बन्नु हो, देशको लागि कर्म गर्नुपर्ने, राम्रो ठाउँ ठाउँमा जब आफैले क्रिएट गर्ने अथवा जब गर्ने, देशलाई सेवा गर्ने, परिवारलाई सेवा गर्ने, टोटालिटीमा भोलि त गर्ने त्यही होइन र विद्यार्थी पास आउट भएर आएपछि गर्ने के त हो? त्यो सबै दिनलाई असल इनपुट भन्छौँ नि हामी, कक्षा कोठामा दिनुपर्ने पाठ्यक्रमले तोकेका कुराहरू राम्रोसँग पढाइदिनु भने त विद्यार्थी राम्रोसँग सिक्नुहुन्न, राम्रो जान्नुहुन्न। राम्रो नसिक्नु र राम्रो नजान्नु भनेको राम्रो नागरिक तयार नहुनु हो। अहिले हामी राम्रो नागरिक तयार गर्ने दिशामा त्यति पूर्ण रूपमा गइसकेको अवस्था छैन।
अब यो अहिले जुन छ नि 3 घन्टामा चाहिँ आफूले कण्ठस्थ गरेको कुरा चाहिँ त्यहाँ लेखेर आउने, वर्षभरि पढ्यो 3 घन्टामा चाहिँ आफूले अब त्यति बेला बिरामी होला के होला, तर त्यतिमा चाहिँ आफ्नो कति सिके भन्ने कुरा प्रदर्शन गर्नुपर्ने।
हजुर हजुर
यसले चाहिँ हामीलाई साँच्चीकै त्यो समाज बुझ्नको लागि आलोचनात्मक चेतको बेला बेलामा त्यो कुराहरू आइराखेको छ, कसरी त्यो अहिले त सिकाइको पनि त्यो कुरातर्फ हामीलाई कतिको अग्रसर पर्ने अवधारणा बुझ्ने कुराहरूमै, अथवा यो परीक्षाले चाहिँ त्यसलाई कण्ठस्थ गर्यो त्यसपछि पास हुने खालको स्थिति मात्रै छ कि यसले साँच्चैकै हामीलाई चाहिँ पछि गएर समाजमा ऊ पुग्दै गर्दाखेरि अथवा राष्ट्रमा ऊ पुग्दै गर्दाखेरि, यहाँले अगाडि भन्नुभयो जीवनका विभिन्न त्यो पारमा पुग्दै गर्दाखेरि चाहिँ त्यो समस्याहरूलाई चुनौतीहरूलाई सामना गर्न सक्ने खालको बनाउँछ यसले?
हजुर सकिन्छ, सक्नु पर्थ्यो, तर हामी पुरातन शैलीमा हाम्रो पुरानो लेगासी जे छ त्यसैलाई कन्टिन्यू गरेर आयौँ। यो खोज्ने चाहिँ विद्यार्थी जीवनमा अथवा पढाउने विद्यार्थीहरूका लागि नयाँ नयाँ रिसर्चले के भन्छ र कसरी लैजाने भन्ने कुरामा अध्ययन अनुसन्धानबाट जानुपर्ने कुरा हो। तपाईँ कस्तो मजाको कुरा ल्याउनु भयो। हामीले धेरै वर्ष अगाडि मेरा कुराहरू अथवा हामीले भनेका कुरा सुन्नुभयो भने 3 घन्टे परीक्षै खारेज गरौँ भन्नेमा थियौँ हामी चाहिँ। 3 घन्टे परीक्षा, ल्याकत परीक्षा जाँदा विभिन्न तरिकाले जाँच्न सकिन्छ होइन। अहिले पनि हेर्नुभयो भने कतिपय ठाउँहरूमा यो असभ्य भाषा नमानिदिनु होला, कतिपय केन्द्रहरू निर्माण गर्नका लागि मान्छेले प्रेसर गरेर केन्द्र निर्माण गर्छ भन्छ, स्कुलहरूले आरोप लाग्छ होइन। त्यहाँ चाहिँ तपाईँको कतिपय जिल्लाहरूमा तपाईँको चिटिङ भएका कुराहरू आउँछ, अथवा मतलब जसरी पनि पास गराएर डिग्री लिनुपर्छ, हाम्रो स्कुलको राम्रो आयो, हाम्रो जिल्लामा रिजल्ट राम्रो आयो भनेर पढाएर राम्रो ल्याउने कि कृत्रिम र यो अर्को प्रकारको कारणले चाहिँ राम्रो ल्याउने भनेपछि हामीले नराम्रो गरेका छौँ। विद्यार्थीलाई तपाईँले भनेको जस्तै घोकन्ते शिक्षा, घोकेर मात्र दिने, सृजनशीलताबाट चाहिँ लिनुपर्ने कुरा 365 दिनमा 364 दिन पढ्नुभएको कुरालाई 3 घन्टाको परीक्षाको मापनले एक दिन एकछिनको लागि टाउको दुख्यो अथवा एकछिन परीक्षा केन्द्रमा भएको डिस्टर्बेन्सले उसले मनस्थिति खलबरेर राम्रोसँग लेख्नु भएन भने हामीले के बनाइदिन्छौँ भने हाम्रो सिस्टमले तिमी अनुत्तीर्ण भयो भन्छौँ, फेल भयो भनिदिन्छौँ। ऊ फेल भएको त होइन, ऊ कम नम्बर आएको हो, उसको कम अङ्क आएको अथवा कम ग्रेड आएको हो होइन, कम ग्रेड आएको हो। तर हामीले त्यस्तो किसिमको एउटा प्रणाली विकास गर्दै लग्यौँ र त्यही कुरालाई राख्नुपर्छ भनेर कन्टिन्यू गर्दै गएको चाहिँ अलिकति यो नमिल्ने नसुहाउने कुरा हो।
तुलनात्मक चाहिँ कस्तो छ? जस्तो नेपालमा यो भयो, अब हाम्रै छिमेकी चीन, भारत र अन्य विकसित, यहाँले त पक्कै पनि त्यो तुलनात्मक रूपमा हेर्दाखेरि पनि अन्त पनि यस्तै हो, कसरी चाहिँ हुँदो रहेछ?
होइन, परीक्षा प्रणाली त करिब करिब यस्तो हुन्छ, ल्याकत परीक्षा जाँच अरू पनि प्रकारले गर्न सकिने कुराहरू, जस्तो मैले उदाहरणको लागि मैले भने अहिले परीक्षा केन्द्रमा जाँदाखेरि किताब कापी केही लिएर जान पाइन्न, पल्टाएर लेख्न पाइन्न भन्ने चलन छ। कतिपय ठाउँमा त किताब कापी राखेरै लेख्न पाइन्छ संसारका ठाउँमा। त्यो भन्न खोजे अर्थ के भने, मेरो भने अर्थ कपी पेस्ट गर्ने होइन, विद्यार्थीले के पढ्नुभयो भन्ने कुरा मेरो लागि भन्नुहुन्छ भने तपाईँले सबै किताब कापी राखिदिनुहोस् र प्रश्न गर्नुहोस् र त्यो प्रश्नको एन्सर किताब कापीबाट कपी पेस्ट सार्नुहुन्छ कि त्यसको सम्पूर्ण कुराबाट चाहिँ अध्ययन गरेर चाहिँ त्यसको सारमा लेख्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो अध्ययन अनुसन्धान भने के, सबै कुराको खोजी गरेर ल्याएर चाहिँ गर्ने हो नि त, सबै गरेर खोजी गरेर ल्याउने हो। परीक्षा पनि अध्ययन गर्ने अनि अनुसन्धान गरेर गरिसकेपछि उसले जहाँबाट जे गरे पनि के आपत्ति पर्दैन। तर हामीले चाहिँ के सिकाइरहेको छौँ, घोकन्ते शिक्षा भने जस्तो गरेर कपी पेस्ट गरेर लैजाने मात्र कुराहरू सिकायौँ। त्यस कारणले अलिकति प्राविधिक ढङ्गबाट पनि हामीले यसलाई अध्ययन अनुसन्धान गरेर परीक्षा प्रणालीलाई वैज्ञानिक बनाउने भन्छ, अलि मूल्याङ्कन पद्धतिलाई अलि वैज्ञानिक बनाउने। अहिले पनि त एउटा मान्छेले पढाउनुहुन्छ, अर्को मान्छेले कपी जाँच्नुहुन्छ, अनि अर्कोले नम्बर दिनुहुन्छ, त्यो प्रकारले चाहिँ हामीले रिजल्ट पनि ल्याउँछौँ। अब हामीले सुनेका छौँ यो प्रक्रिया पनि आफैमा गलत छ। अझ वास्तवमा संसारमा हेर्नुहुन्छ भने त मैले थाहा पाएसम्म बुझेसम्म यो पनि चलन छ, जसले पढायो उसले कपी जाँच्ने हो, जसले पढायो उसैले कपी जाँच्ने हो, अनि उसैले नम्बर दिने हो भनेपछि उसको विश्वास, शिक्षकप्रतिको सद्भाव र विश्वास र उसले असल गर्नुहुन्छ र असल पढाउनुहुन्छ, असल तरिकाले परीक्षण गर्नुहुन्छ भन्ने एउटा विश्वास र मान्यता जुन हुन्छ त्यो हामी कहाँ चाहिँ छैन। हुन त आफ्नो सिस्टम हामीले त्यो भनेर गलत हो पनि भनिरहेको छ। हामीले अहिले डेलिभरी गर्दाखेरि समाजमा, अभिभावकमा, शिक्षकमा समाजले गरेको एउटा दृष्टिकोणको आधारमा मात्र यो कुरा भनेको। त्यस कारणले यी हजुर
अब यहाँ अगाडि पनि एउटा निकै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो, भर्ना र अहिले 10 कक्षासम्म आइपुग्दाको स्थिति र त्यसपछि फेरि पास हुने स्थिति कि त्यो हेर्दाखेरि झन्डै झन्डै 48को हार, योभन्दा अघिल्लो हेऱ्यो भने 48% त्यो देखिराखेको अवस्था।
हजुर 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 हजुर
यसले गर्दाखेरि तुलनात्मक रूपमा अब शिक्षामा कति प्रतिशत एउटा त्यो आफैमा लगानी कति गर्ने भन्ने बहसको विषय छँदैछ, तर तुलनात्मक रूपमा राज्यले अलि बढी लगानी गरेका क्षेत्र त्यो हेर्दाखेरि चाहिँ हाम्रो तुलनात्मक रूपमा जुन लगानी छ त्यो अनुरूपको चाहिँ प्रतिफल हामीले हासिल गरिराखेका छौँ कि छैनौँ?
छैनौँ, सिधै कुरा छ नि। 50% लेस देन 50% मान्छे एसईमा पुग्छन् र रिजल्ट पनि 50% कम आउँछ भने कति वेस्टेज छ ह्युमन रिसोर्सको भन्नुहोस् त। जुन ठाउँमा 2 खर्बभन्दा बढीको बजेट छ, हामी संविधानले अघि पनि मैले कुरा उठाएँ, संविधानले अनिवार्य र निःशुल्क शिक्षा भन्छ, विद्यार्थी स्कुलमा आएन भनेर कहिले पनि खोजेनौँ हामीले, कहीँ खोजेर सुन्नु भएको छ? एक कक्षामा भर्ना भएको विद्यार्थी एक कक्षामा 97.56% पुग्यो भनेर गत वर्ष पनि हामीले भन्यौँ, 2-3% मात्र विद्यार्थी आएनन् भनेर। ती विद्यार्थी भोलिपल्टदेखि स्कुल आएनन् अथवा एक कक्षामै बिचमा छोडेर गए भने त्यो विद्यार्थी कहाँ गए, किन आएनन् भनेर अनिवार्य निःशुल्क शिक्षा अन्तर्गत खोजेर ल्यायौँ र ल्याएनौँ नि हामीले। भनेपछि हामीले कर्मै गरेका छैनौँ कि, हामीले त्यो कर्मै गरेनौँ। त्यहाँ लगानी चाहिँ तपाईँले उठाउनुभयो, राम्रो कुरा हो। अहिले हामी झन्डै 11%को हाराहारीमा कुल बजेटको चाहिँ छुट्याएका छौँ शिक्षामा, 20% छुट्याउनुपर्छ भन्ने सामान्य मान्यता हो होइन, त्यसमा भनिएका कुरा हो। तर जति छुट्याइएको छ त्यसो नि पुगेको छैन, छुट्याइएकोबाट आउने प्रतिफल पनि ज्यादै नै न्यूनतम छ। यो चाहिँ वेस्टेज हो। यसले भोलिको मुलुकको निर्माण, सर्वाङ्गीण मुलुकको निर्माण, मैले अघि भने नि, हामीले त नागरिक उत्पादन गर्न लाग्यो नि त, असल नागरिक। यदि राम्रो नागरिक बनाएन भने के हुन्छ, एउटा व्यक्ति कमजोर भएपछि के हुन्छ, धेरै मासमा व्यक्ति, धेरै व्यक्तिहरू नागरिक कमजोर हुनुभयो भने त मुलुक पनि त कमजोर हुने स्थितिमा जाने भयो नि त। त्यसतर्फ त हामीले हेर्नुहोस्, राज्यले शिक्षा प्राथमिकतामै पर्दैन।
कहाँ जाँदो रहेछ? जस्तो यहाँले जुन भन्नुभयो झन्डै झन्डै 50%को हाराहारीमा चाहिँ विद्यार्थीहरू 10 कक्षासम्म नपुग्ने, त्यसमा चाहिँ के कारण रहेछ त्यो विद्यार्थीहरू?
बसाइसराई, चेतना, आर्थिक अवस्था, यी सबै कुराहरूले हो। जस्तो त्यस कारणले सरकारले कतिपय कालखण्डमा फेरि गरेका कामहरू राम्रा मध्ये पनि एट्र्याक्सन गर्न ल्याउनलाई छोरी मान्छेहरूलाई सेनिटरी प्याड दिने, यो मिन्स हुँदाखेरि त्यो प्रयोग गर्ने, केटा बच्चाहरूदेखि सबै विद्यार्थीहरूलाई खाजा दिने, दिवा खाजा ल्याउन त प्रयत्न त गरिरहेको छ। त्यो किनभने त्यो बाहिर जानुभन्दा त्यो एट्र्याक्सनले पनि उहाँहरूलाई आउन सक्नुहुन्छ भन्ने पनि कारणले पाठ्यपुस्तक निःशुल्क दिने त्यो कामहरू प्रयत्न त भएका छन्। तर हामी कर्मकाण्डीय मात्र भयौँ। आएन विद्यार्थी भएपछि किन आएन, अनि नआएको कारण पत्ता लागिसकेपछि उसलाई त्यो कारणको समाधान गर्नेतिर गएनौँ। आमा बुवा बसाइ सरेर गए कि, बाबु र आमामध्ये कोही बित्नु भयो कि, घरमा खानेकुरा छैन कि, कहाँ जानुभएको छ, हामी केमा गयौँ भने डेटा देखाएर गर्व गर्ने मात्र के, त्यो डेटालाई 100% पुगेपछि त्यसलाई कसरी सर्भाइभ गराउने, बचाउने हो, त्यसलाई टिकाएर राख्ने भन्नेतर्फ चाहिँ हामीले जुन कर्म गर्नु पर्थ्यो देशले भन्नुहोस्, अब हाम्रो शिक्षाले गर्नुपर्ने कुराहरूमा चाहिँ हामी चुकेका छौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
त्यसो हजुर हस्
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी माध्यमिक शिक्षा परीक्षा, यसको अवस्था, अपेक्षा, चुनौती यिनै विषयमा केन्द्रित रहिराखेका थियौँ। अर्को यो विषयगत रूपमा हेर्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ अलिक त्यो गणित विषयको, विज्ञानको त्यसको सिकाइ, त्यसपछि उनीहरूले त्यो कति सिके भन्ने विषय चाहिँ जहिलेसुकै एउटा त्यो चुनौतीको विषय रहँदै आइराखेको छ।
हजुर
यसमा चाहिँ के छ?
कसरी बुझ्नुपर्छ यो विषय?
अहिले लोड कन्टेन्ट चाहिँ तपाईँको अब हामी कहाँ पाठ्यक्रम विकास केन्द्र भन्ने छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रमका भारहरू अन्तर्राष्ट्रिय चलन र मान्यता र एउटा विद्यार्थीले कति कुरा सिक्नुपर्छ, जस्तो हामीले एउटा विद्यार्थीले 180 दिन पढ्नुपर्छ भन्ने छ कम्तीमा, होइन, त्यसको सर्टेन क्रेडिट our चाहिँ त्यो यति पढ्नुपर्छ भन्ने जुन हाम्रो मान्यता छ त्यो संसारको करिकुलमको लोड चाहिँ डिजाइन गरिएको हुन्छ। त्यो डिजाइन गर्दाखेरिको कन्टेन्टमा चाहिँ समय समयमा सापेक्षित रूपमा परिवर्तन हुने कुराहरू अथवा विषयगत रूपमा है, विषय कहिले कुन विषय नयाँ नयाँ विषयहरू ल्याइरहेको हुन्छन्, ट्राफिक शिक्षा राखिदियो, जनचेतनाको भनेर वातावरणको राख भन्ने विभिन्न प्रकारका नयाँ नयाँ कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यहाँ लोड कन्टेन्ट एनालाइसिस गर्दा जस्तो अहिले हामीले 8 विषय 800 पूर्णाङ्कको झन्डै एभरेजमा चाहिँ यो माध्यमिक तहमा चाहिँ गरेका छौँ। त्यो गर्दाखेरि विभिन्न किसिमका जुन विषय छन् त्यो विषयलाई पाठ्यक्रमले जुन निर्दिष्ट गरेको छ त्यो कुरा त हामीले एक्सेप्ट गर्नु पर्यो। खालि पढाउने शैली, स्टाइल र विद्यार्थीहरूलाई घोकन्ते शिक्षामा लोड भनेर अलि अझ तल्लो कक्षाहरूमा चाहिँ हामीले रेफरेन्स बुकहरू बढी राखिदिने त्यो सन्दर्भमा भन्नुभएको भने चाहिँ अन्याय छ। जस्तो मैले उदाहरणको लागि तपाईँले 10 कक्षाको माध्यमिक शिक्षाको पनि अहिले 10 कक्षाको कुरा गर्दैछौँ हामी, 12 को होइन। अनि हामी कक्षा 1मै हेर्ने हो भने अहिले सरकारले 4वटा किताब पुस्तक दिएको छ भने रेफरेन्समा 2टा मात्र राख्न पाइन्छ, उनीहरूलाई 10वटा किताब पढाइदिएर लोड भारी भयो, त्यो चाहिँ भारी भयो है। एउटा बच्चाले 4वटा किताब पढ्नुपर्छ भनेको छ, 4वटा विषय किताब भन्नाले 4 विषय पढ्ने भन्यो। उदाहरणको लागि 4 विषयमा रेफरेन्स बुक 2टा पढायो भने पढाऊ भनेर रेफरेन्सको निमित्त पढाऊ भन्यो, तर हामीले व्यापार गरेर 10वटा किताब चाहिँ व्यापारका नाममा होस् अथवा अरू कारणले हामीले 8वटा 9वटा 10वटा किताब एक कक्षामा जुन राखेका छौँ, कतिपय ठाउँमा राखेर हामी मक्ख परेका छौँ, आमा बुवा पनि जहाँ पढाइएको छ, त्यस्तो चाहिँ गलत भयो। त्यसले चाहिँ त्यो चाहिँ लोड चाहिँ ओभरलोड हो, उसको मेन्टल्ली पनि फिजिकल्ली पनि, फिजिकल्ली बोक्नु पर्यो, मेन्टल्ली पनि बोक्नु पर्यो। फिजिकल्ली भारी बोक्यो, मेन्टल्ली पनि यसले पनि भारी बोक्यो, चाहिने भन्दा बढी। एउटा मान्छेलाई नर्मल्ली खानुपर्ने खाना कति अलिकति बढी 2 गाँस कोचाइदियो भने के हुन्छ, भमिट हुनसक्छ। त्यस कारण यो चिजमा चाहिँ हामी कहीँ चुकेका छौँ। सर्टेन सरकारले भन्नाले राज्यले निर्दिष्ट गरेको पढाइको स्ट्यान्डर्ड नर्म्स अनुसार, भ्यालुज अनुसार तोकिएका चिजलाई त एक्सेप्ट गर्नु पर्यो हामीले। त्योभन्दा पनि बढी भार चाहिँ थोपरेर त्यसमा मक्ख पर्ने अथवा अरू कारणले चाहिँ दिएका कुराहरू छन् भने त्यो विद्यार्थीमाथि गरिएको अपराध हो, अन्याय हो। त्यसतर्फ हामी सबै सचेत हुनुपर्छ। निगरानी गर्ने विज्ञहरू अथवा त्यस्ता जिम्मेवार निकाय त छ नि हामी कहाँ, हो त्यो निकायले गर्नुपर्ने अनुगमनमा चाहिँ हामी तपाईँको प्रश्नमा अन्तर्निहित कुरा हेर्दा हामी चुकेका छौँ। त्यसतर्फ विशेष ध्यान दियो भने विद्यार्थीहरूलाई राम्रो हुन्छ।
अन्तिममा चाहिँ विद्यार्थीहरूलाई विद्यालय कक्षा कोठासम्म पुर्याउनै गाह्रो, पुगिसकेपछि अहिले टिकाउनै गाह्रो।
हजुर
त्यहाँ जो टिकिराखेका छन् उनीहरूलाई फेरि कक्षा कोठाभित्र उनीहरूले शिक्षकले त्यहाँ पढाउने ज्ञान उनीहरूलाई दिने, उनीहरूले त्यो आर्जन गर्ने कुरा, त्यसमा पनि एउटा ग्याप, एउटा समस्या जस्तो स्थिति, त्यसले गर्दाखेरि परीक्षा राम्रो नआइराखेको।
हजुर,
जो त्यो ग्यापलाई पनि परिपूर्ति गर्दै जे जसरी अहिले आइराखेका छ त्यसलाई पनि पास गरेर अगाडि गरिरहेका छन्, उनीहरूमाथि पनि एक प्रकारको कतै न कतै यहाँले जुन प्रश्नहरू अहिले उठिराखेका जस्तो स्थिति। अब यसलाई चाहिँ सबै कुराहरू जुन समस्याहरू छ यसलाई समाधान गर्नु हामी कसरी अगाडि बढ्नुपर्छ यो पठन पाठनको?
शिक्षालाई प्राथमिकतामा राख्नु पर्यो। दलहरू बिचमा चाहिँ शिक्षाको बारेमा साझा न्यूनतम सहमति आउनु पर्यो। मन्त्री फेरिएपछि नीति फेरिनु भएन। 72 सालदेखि अहिलेसम्म हेर्नु भने 9 हो कि 10 जना शिक्षा मन्त्री फेरिनुभयो, मन्त्री फेरिएपछि नीति फेरिने। देशमा अहिलेसम्म 28 सालको शिक्षा ऐनले काम गरिरहेको छ। यत्रो वर्षसम्म एउटा ऐन आउँदैन भने शिक्षामा प्राथमिकता र पनि छैन। अर्को शिक्षामा साझा न्यूनतम सहमति दलहरूको बिचमा हुनुपर्छ र एउटा भिजनरी एउटा भने प्लान भनौँ न, 25औँ वर्षको लागि चाहिने शिक्षाको नीति चाहिँ चाहियो। अस्ति भर्खर केयुको विश्वविद्यालयको भिसी चाहिँ तपाईँको झन्डै महिनौ दिन नियुक्ति हुनु भएन। तपाईँको विश्वविद्यालयहरूमा तालाबन्दी भइरहन्छ। नेपाली विद्यार्थीहरू यहाँ पढ्ने भन्दा अवसरको लागि बाहिर जान खोज्नुहुन्छ, होइन? हामी कहाँ यहाँ यस्तो राम्रो ब्युटिफुल राम्रो सुन्दर देशमा पढाउन सक्ने ठाउँ वातावरण अवसर हामी दिन्छौँ भन्ने कुरा भाष्य निर्माण गर्न सकिरहेका छैनौँ। र शिक्षालाई राम्रो प्राथमिकतामा राखेर दलहरूले शिक्षाभन्दा राजनीति चाहिँ शिक्षालाई चाहिँ एकदम राजनीतिभन्दा माथि राखेर, राजनीति आफ्नो ठाउँमा त हुन्छ नै, तर माथि राखेर शिक्षक कक्षा कोठाको सम्मान गर्दै कक्षा कोठा विद्यार्थी मैत्री हुनु पर्यो। विद्यार्थीले के खोज्नुपर्छ, विद्यार्थी के चाहनु पर्यो? आज विद्यार्थी स्कुल गएको विद्यार्थी भोलिपल्ट जाउँ जाउँ लागेर हतार गरेर स्कुल जान मन लाग्ने बनाउनु पर्यो कि हामीले। अनि स्कुलमा गइसकेपछि शिक्षक हुँदैन, शिक्षकको सम्मान छैन, शिक्षक पनि राजनीतिमा बढी लाग्नुहुन्छ, सम्मान छैन भने मतलब शिक्षकले खोजेका कुरा पनि दिँदैन यहाँ, होइन? अथवा विषयगत शिक्षकहरू हुनुहुन्न। जस्तो अहिले 8वटा विषय त कतिवटा विद्यालयमा हेर्नुहुन्छ भने कोही विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै बढी छ, शिक्षक सङ्ख्या कम छ। कतिवटा विद्यालयमा चाहिँ तपाईँको एकदम विद्यार्थी सङ्ख्या चाहिँ नि कम छ, शिक्षकहरू धेरै छ। अथवा शिक्षक र विद्यार्थीको अनुपातिक कुराहरू मिलाउन नसकेको कारणले मार चाहिँ विद्यार्थी पऱ्यो नि त, होइन? विद्यार्थीलाई दिन सकेन। उदाहरणको लागि यस्ता यस्ता यावत कुराहरूलाई हामीले विद्यार्थी हामी सबैको ध्यान भनेको अहिले तपाईँ र मेरो बस विद्यार्थीमाथि हो। त्यो विद्यार्थी भोलिको नागरिक हो। विद्यार्थीको कुरा त सुन्नु छैन, शिक्षकका अभिभावकका कसका कुरा सुन्ने, सेक्टरल कुरा पनि सुन्नुपर्छ। सबैलाई सम्मान गर्नु, अभिभावकलाई पनि सम्मान गर्नु पर्यो, उसलाई पनि शिक्षकलाई पनि सम्मान गर्नु पर्यो। तर सबैको मूल मन्त्र भनेको भोलिको भविष्य नेपालका विद्यार्थी, यो विद्यार्थीलाई आजको युगसँग प्रतिस्पर्धा गर्न कसरी सिकाउने, अवसरको समानता कसरी दिने, ऊ यहाँ जन्मेर गरिबी कोखमा जन्मेको विद्यार्थी रहेछ भन्ने उसलाई धनी कसरी बनाउने भन्ने, शिक्षा राम्रो पायो भने त ऊ धनी हुनसक्छ नि। कर्म गरेर तपाईँको आय आर्जन गरिसकेपछि मान्छेको लिभिङ स्ट्यान्डर्ड त हाई भएर जान्छ नि। हामी क्वालिटीका कुरा गर्छौँ, क्वालिटी भनेको के हो भन्दा क्वालिटी अफ लाइफ हो। स्तरीयता भनेको गुणस्तरीयता त्यो मापन प्रमाणपत्रले मात्र गर्ने होइन, उसको जीवनले गर्ने हो। जीवन स्तरीयता भयो भने राम्रो हुन्छ। हामीले त्यो जीवन स्तरीय बनाउनको लागि राम्रो कर्म राज्यको तर्फबाट भइदियो भने हुने त फेरि राज्य नै हो। अभिभावक हामी सबैको राज्य भने सरकार हो। सरकारले त्यो कर्म गर्नेतिर असल मनसायले अझ पनि त्यो ढङ्गबाट ल्याउन सकियो भने, हामीले भनेका यी अहिले कुरा गरेका कुराहरूलाई ल्याइदियो भने, एक सूत्रमा बाँधिदियो भने नेपाली विद्यार्थीहरूलाई राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुर, मलाई नि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।